अर्जेन्टिनाको क्वार्टर फाइनलसम्मको यात्रा कस्तो रह्यो त? अर्जेन्टिनाले क्वार्टर फाइनल आउनको लागि कस्ता कस्ता चुनौतीहरू पार गर्नु पर्यो, हामी आज त्यही कुरा गर्नेवाला छौँ। अर्जेन्टिना ग्रुप स्टेजमा ग्रुप जेमा थियो र ग्रुप जे टप गरेर अर्जेन्टिना राउन्ड अफ 32मा आएको हो। ग्रुप जेमा अर्जेन्टिनाले टप गर्नको लागि कुन कुन टिमलाई कसरी हरायो त? अर्जेन्टिना पहिलो म्याच खेलेको थियो अल्जेरियासँग। अल्जेरियालाई अर्जेन्टिनाले 3-0 हानेर जितेको थियो, जसमा मेसीको ह्याट्रिक पनि सामेल थियो। यसै गरी अर्जेन्टिनाले अस्ट्रियालाई 2-0 र जोर्डानलाई 3-1 हानेर group J group stage top गरेको थियो र राउन्ड अफ 32मा आएको थियो। राउन्ड अफ 32मा अर्जेन्टिना खेलेको थियो केप भर्डेसँग। केप भर्डेसँगको म्याच तपाईँ हामी सबैलाई थाहा छ, एकदम खतरनाक म्याच अर्जेन्टिनाले जितेर राउन्ड अफ 16मा आएको थियो। राउन्ड अफ 32मा अर्जेन्टिनाले केप भर्डेलाई 3-2ले हराएको थियो भने यसै गरी राउन्ड अफ 16मा भने अर्जेन्टिनाले इजिप्टलाई 3-2ले हराएर र क्वार्टर फाइनलसम्म आएको। क्वार्टर फाइनल आउनको लागि अर्जेन्टिनाले यी खुड्किलाहरू पार गरेर यहाँसम्म आएको। के अब अर्जेन्टिनाले स्विजरल्यान्डलाई हराएर फेरि आफ्नो यात्रा सेमी फाइनलसम्म लैजाला त? सेमी फाइनलदेखि फाइनलसम्म के अर्जेन्टिनाले फेरि पनि अर्को वर्ल्ड कप जित्छ होला त? मेस्सीले आफ्नो दोस्रो वर्ल्ड कप फेरि जिताउलान् त? तपाईँहरूलाई के लाग्छ एकचोटि कमेन्ट गरिदिनु होला है।